राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जिल्ला अधिवेशन सम्पन्न गरी नसक्दै प्रदेश अधिवेशनमा होमिएको छ। वडा र पालिका अधिवेशन लगत्तै गत शनिबारदेखि जिल्ला अधिवेशनमा होमिएको रास्वपा जिल्ला अधिवेशन सम्पन्न नभएकै समयमा मंगलबारदेखि प्रदेश अधिवेशन सुरु गरेको हो। मंगलबारदेखि प्रदेश अधिवेशनमा होमिएको रास्वपाले पहिला प्रदेश महाधिवेशन उद्घाटन भने बागमती प्रदेशको हेटौँडाबाट सुरु गरेको छ। उक्त प्रदेशको अधिवेशन पार्टी सभापति रवि लामिछानेले उद्घाटन गर्ने भनिए तापनि पछि लामिछाने उपस्थित नहुने भएपछि महामन्त्री कविन्द्र बुर्लाकोटीले गरेका थिए।
नेताहरू
03 7 गते स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी मिति 2079 2027 गते मकवानपुरको हेटौँडामा बागमती प्रदेशको पहिलो भेलाबाट राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश समितिको सुरुवात भएको थियो।
करिब 50 भन्दा धेरै सांसदहरू यस अधिवेशनमा उपस्थित भएको छ।
त्यस पश्चात बागमती प्रदेशभित्रको साङ्गठनिक सुरुवात गरी।
रास्वपाले पहिलो महाधिवेशनको तयारी स्वरूप यही जेठ 23 गतेदेखि जिल्ला अधिवेशन सुरु गरेको थियो। उद्घाटन भएका जिल्लामध्ये अधिकांश जिल्लाको अधिवेशन सम्पन्न भए पनि 12 जिल्लाको अधिवेशन भने नेताहरूको विवाद र गुटबन्दीका बावजुद रोकिन पुग्यो। केही जिल्लामा खुटाखुटको अवस्थादेखि एक समूहले अर्को समूहको चर्को विरोध गरेर महाधिवेशन अगाडि नै बढ्न सकेन। यता रास्वपा नेताहरू भने पार्टीमा कुनै गुटगत समूह नरहेको भन्दै महाधिवेशनपछि पार्टी थप एकताबद्ध भएर अघि बढ्ने दावी गर्छन्।
आज हरेक आम नागरिकले चासो चियो र देशमा हुने या विदेशमा हुने सम्पूर्ण नागरिकहरूले नेपालमा मेरो देश नेपालमा मेरो देश नेपालको सरकारले के गरिरहेको छ भने हरेक मिनेट मिनेटमा समाचार हेरिरहेको छ। यो उल्लासमय छ। यो समाचार दिने काम तपाईँहरू जस्तो मिडियाले गर्नुभएको छ। त्यस कारणले तपाईँहरू जस्तो मिडियाबाट चर्चा हुनु एकदमै सकारात्मक छ। त्यही मिडियाले गर्दा हामीलाई यति छिटो पार्टी जन्मेको 4 वर्षमा हेर्नुहोस् न, म कहिले मैले वडा अध्यक्ष हुन्थ्यो हुन्थेन थाहा छैन, सांसद भएको छु नि। सांसद हुने मात्रै कुरा होइन कि देश बनाउने अभियानमा जोडिएका छौँ। त्यस कारणले देश बन्छ भन्ने विश्वास आम जनताको हुनुको साथसाथै अब मिडियाकर्मीहरूले पनि देश विकास गर्ने एउटै रास्वपा पार्टी हो, त्यसको नेता रवि लामिछाने हो र त्यसको सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह नै हो भनेको कुरा बुझ्न चाहन्छु, म बुझाउन चाहन्छु।
रास्वपाले पार्टीको पहिलो महाधिवेशनलाई संस्थागत विकास र वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफूलाई सुदृढ बनाउने अवसरका रूपमा लिएको बताउँदै आएको छ। पार्टी स्थापना भएदेखि महाधिवेशन गर्न नसकेको रास्वपाले पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन आगामी असार 7बाट चितवनमा गर्ने भनेर समय तालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विसीका साथमा ध्रुव रिजालको रिपोर्ट।